नमस्कार, मेरो नाम कालीचरण ठाकुर हो। यो राजनीतिको जस्तो चहल पहलले गरेर जनताहरू अब अतालिसके क्या। अब यो विकट स्थिति, अब यसलाई छिटोभन्दा छिटो सरकारले यसमा ध्यान आकर्षण भएन भने यो यहाँ अलिक समस्या नै छ यो देशमा। राजतन्त्रमा जनताहरू कुनै सुखी थिएन, त्यसलाई चाहिँ म त्यो राजतन्त्र अलिक ठिक होइन, त्यो समस्या थियो उतिखेर, धेरै समस्या थियो। किनभने यो त्यति धनी राष्ट्र होइन जसले सरकारले राजाले हाम्रो जनतालाई सबै सुख सुविधा पुर्याउन सकोस् भन्ने त्यस्तो थिएन। तर प्रजातन्त्र आयो, ठिक छ, हाम्रो लोकतन्त्रको आधारबाट सब ठिक छ। तर यो हाम्रो जुन अब देशको राजनीतिले नै उहाँहरूको यस्तो कुन हिसाब किताब कसरी उनीहरू अब यो देशलाई यस्तो बनायो भन्न सकिँदैन क्या। आज देश जनता किन राजा चाहियो राजा चाहियो भन्छ, तर त्यो ठिक होइन मेरो सोचाइ अनुसार चाहिँ। तर अब यिनीहरू उहाँहरू अब राजनीतिक दलहरू कसरी यसलाई समेटेर लानुहुन्छ, कसरी देश उकास्नेतिर लाग्छन्, कसरी यो जनताहरूलाई समेट्न सक्छन्, अब उहाँहरू कस्तो रणनीति बनाइराख्नु भएको छ, अब त्यो त केन्द्रकै अब उहाँहरूकै आफ्नो सोचाइ के छ। सरकार हुनुमा के छ भने उहाँहरू सबै अब जनताहरू उहाँ मन्त्रीजीको बोली के छ, भाषण के छ, उहाँलाई कुन पार्टीले कसरी उहाँहरूलाई हेर्नुहुन्छ होइन। अब कुन सबै ठाउँमा बहिष्कार गरेको छैन, तर बहिष्कार भइरहेको छ। बहिष्कार हुनुमा उहाँहरूलाई अलिकति यो त्यसमा पनि ध्यान आकर्षण जानु पऱ्यो कि हामीले कस्तो काम गऱ्यौँ त यो देशको लागि, कि त्यस यो जनताहरू हामीलाई किन बहिष्कार गर्दैछ, त्यो सोच्नुपर्ने कुरा त उहाँहरूको आफ्नै छ नि। र उद्योग धन्दाहरू थोरै थियो तर राम्रो थियो। यतिखेर धेरै भए पनि कतिका अब यो यहाँबाट यो उद्योग धन्दा खोलेर नयाँ व्यवसाय गरेर यहाँबाट केही गरौँला, कुनै देश जानु नपरोस्, न छिमेकी राष्ट्रमा जानु परोस्, न खाडी मुलुकमा जानु परोस् भन्ने एउटा सोचले यहाँका जनता युवाहरू केही गर्न खोजेको छन्। तर यो देशको यो करले, यो कर जुन छ यस्तो यहाँ यहीँ कर त्यहीँ कर, अब स्थानीयलाई कर दे, प्रदेशलाई दे, केन्द्रलाई दे, सबै गर्दा यिनीहरू सबै करकै मारमा सबभन्दा बढी व्यापार व्यवसाय चलायमान कसरी हुन्छ त्यो राजनीतिक दलहरूले बुझेको छैन, त्यो त्यतातिर ध्यान आकर्षण छैन। तर के छ भने मात्रै कर असुलीतिर गइरहेछ र त्यसले गरेर त्यसको अवस्था के सिर्जना भएको छ भने भएको सम्पत्तिलाई पनि ब्याङ्कमा राखेर अब एउटा व्यापार व्यवसाय गरौँ। अब व्यापार व्यवसाय गरिसकेपछि त्यो व्यापार व्यवसाय धराशायीमा छ। अब पुरानो जुन पहिलादेखि नै गरिरहेको उनीहरू त पुरा धराप परिसकेका छ।